तपाईँले मलाई भन्नु भएन। अब तपाईँमा जो कुरो छ त्यहीँ परमेश्वर आत्मा उत्रिनुहुन्छ। जिजस। अनि तपाईँको कमजोरपन अनि तपाईँको एकदम मैले एकदम अलग देख्दैछु तपाईँहरूको जीवनमा। अनि त्यहाँनिर चाहिँ परमेश्वर उत्रिनुहुन्छ। अब म तपाईँको सेवक हो, तर भनिन यसले ढाँटेको छ, तर तपाईँ उत्रेर उत्तर बन्नुहोस्। अब यसो म जान्दिनँ यसको जीवनमा के हुँदैछ, म जान्दिनँ यसको पतिमा के हुँदैछ, म केही पनि जान्दिनँ। म एउटै कुरो जान्दछु, तपाईँमा असल र जीवन र उद्धार र मुक्ति र अनि असल प्रेम छ। तपाईँ दयालु हुनुहुन्छ। उनीलाई जे समस्या परेर मसँग जोड्नु भएको छ म त्यो पनि जान्दिनँ। यो बहिनीले भन्नु म जन्मको क्रिस्चियन हो, म त्यो पनि जान्दिनँ प्रभु यसले तपाईँलाई कति राखेको छ, तर म एउटै कुरो जान्दछु, म तपाईँको सेवक हो, मेरो उत्तर त्यहाँ अब निक्लिनेछ। परमेश्वर तपाईँ बात गर्नुहोस् योसँग। जिजस, अहिले यतिखेर यसको दुःखलाई निकालिदिनुहोस्। यो बच्चाहरूलाई, यो फ्यामिलीहरूलाई दुखी तुल्याउने दुष्ट आत्मा तँ छोड्दे त्यो शरीर, यसको पतिलाई पनि छोड, यसको बच्चालाई छोड। जिजस, यसको पति र यसले गरेर आएको देखेर तँलाई धेरै रिस डाह उठेको छ दुष्ट आत्मा। धेरै जल्दैछस् त, धेरै जल्दैछस् दुष्ट आत्मा। यसलाई र यसको पतिलाई देखेर त यति जलेको छस् कि अब हेर मेरो यीशुले तँलाई के गर्नुहुन्छ। यसले यत्रो वर्ष पुकारेको मेरो यीशु कहाँ के योबाट अलग हुनुहुन्छ र आजै तँलाई अन्त गर्नुहुन्छ। म त्यो अगमवक्ता हो, म जो मुख खोल्छु त्यो स्वर्गले राज्य गर्छ। स्वर्ग आएको छ, ठस स्वतन्त्र हुन दे। के के बिमार हालेको छस्? हेर हेर त्यो भित्र भित्र हेर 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 त्यो छाती पेट हेर समस्या दिएको दुष्ट आत्मा, हेर त्यो घाँटी हेर समस्या दिएको दुष्ट आत्मा, त्यो नसाहरू सबै स्वतन्त्र हुनेछ यीशुको रगतमा। यीशु ख्रीष्टको 39 कोर्रा र यीशुको चोटले यो शरीर चङ्गाइ छ। यशायाह 53:5 वचन अनुसार यो छोरीको शरीरलाई चङ्गाइ दिएको छ यीशुले। तैँले जति पनि पाप गरेर राज्य गरिस् अब तेरो अन्त हुनेछ, बुझिस्? अब त्यसको पति अनि यसको साथ एकतामा आउनेछ सबै कुराहरू पुरा। परमेश्वरले यिनीहरूलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले दिएको जोडियो, परमेश्वरले यिनीहरूलाई असाध्यै प्रेम गर्नुहुन्छ। त दुष्टको अन्त हुनेछ, छोड्दे। परमेश्वरको हात बढिसकेको छ। अब आज अहिले यतिखेर यो समय परमेश्वर पवित्र आत्मा, यस लर्ड जिजस जिजस, छोड्दे, पुरा पुरा निकाल। त बोक्सीको विद्यालाई म तोड्दछु, बोक्सी विद्या तँलाई जलाइदिन्छु म, बुझिस्? के सोचेको छस्? यसको पतिलाई दुखी बनाउने, यसलाई दुखी बनाउने तेरो योजनालाई म तोड्दछु। के सोचेको छस्? ओइ कालो आत्मा छोड, आज जल्ने छस् त, आज जल्ने छस्, तँलाई नर्कमा फ्याँक्छु मैले। बोल्दैनस्, भिड गर्छस्, मैले तँलाई चिनिसकिनँ, हो जलाउँदछु म। तेरो दारा भाँच्छु म आज यीशु ख्रीष्टको नाउँमा। यो बच्चा परमेश्वरको छोरी हो, यसको पति परमेश्वरको छोरा हो, बुझिस्? जलिस। के हो तेरो नाम? मजा आयो? यीशु ख्रीष्टको अभिषेक त जनहरूलाई जिस्काउँछस्, यीशु ख्रीष्टको मण्डलीलाई जिस्काउँछस्। यसको सेवकाईलाई बन्द गर्न खोज्ने दुष्ट आत्मा, यसको साथ यीशु हुनुहुन्छ, यसको शिर यीशु हुनुहुन्छ, यीशु चट्टान हुनुहुन्छ, तँलाई थाहा छैन? यसको पतिलाई पहिल्यै मलाई देखाउनु भयो प्रभुले। यसको पति दुखी हुनुहुन्न, यसको जिन्दगी दुखी हुनुहुन्न। यीशुले दुःख दिन, कष्ट दिन, समस्या दिन स्वर्ग छोड्नु भएको होइन, क्रुसमा थोमा भएर काटिनु भएको होइन। यीशु प्रेम हुनुहुन्छ।
रिसाको दुष्ट जागित्र, त सबै दियाबलस लुसिफरको स्पिड होस्, त जल्नेछस् अब। जल्नेछस् अब त दुष्ट। यीशुले त्यसै स्वर्ग छोड्नु भएको छ? यीशु क्रिस्टले स्वर्ग त्यसै छोड्नु भएको छ? किन यसलाई समस्या दिन्छस्? छोड्दै छोड्दैनस् भनेको आज तेरो छोड्दै छोड्दैनस् यसलाई, यसको पति, यसको पतिलाई, यसको बच्चालाई, यसको ससुरा बाबुलाई।
छोड्दिन।
किन यसको पतिले यसलाई किन प्रेम गर्न सक्दैन? यीशु क्रिस्टले दिएको जोडी होइन यिनीहरू। तँलाई रिस उठेर हुन्छ दुष्ट आत्मा, तेरो घमण्ड त स्वर्गबाट फ्याँकेर तँलाई बन्द गरेको छ, थाहा छैन यीशु क्रिस्टले? छोड्दै छोड्दैनस्? पुरा डाउन हो जा, डाउन हो जा भन्दैछु। पुरा डाउन हो जा, पुरा लुज गर्दे। देख स्वर्गको आगो कसरी आयो, लुज गर्दे, बडी लुज गर्दे। हेर स्वर्गको आगो कसरी आयो। स्वर्गको पवित्र आत्माको शक्ति आगो देख्दैछु मैले। हेर आगो आयो स्वर्गबाट, फायर हुँदैछ। हेर अब यतिखेर स्वर्गका दूतहरू त्यहाँ आइसक्नु भएको छ, यीशुले पठाइसक्नु भयो। त्यही भएर त वचन दिएको छ त। वचन के को लागि दिएको हो त? जब परमेश्वरको अभिषेक्त जनहरू मुख खोल्छन् स्वर्गले राज्य गर्छ, तँलाई थाहा छैन? पवित्र आत्मा परमेश्वर जिजस, तपाईँको आत्माको शक्तिले त्यो पर्खालहरू भत्किँदैछ, साङ्लाहरू टुक्रा टुक्रा हुँदैछ, यीशु ख्रिस्टको रगत जिउँदो छ प्रभु। टच टच, बन्द हो जा, सबै बन्द हो जा। प्रभु यीशु म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँ उत्रेर यो बहिनीको घरमा, यो बहिनीको साथमा काम गर्नुहुँदैछ। प्रभु यीशु यसको पतिमा, यसको बच्चामा, यसको फ्यामिलीमा तपाईँले चिन्ह चमत्कार गर्नुहुन्छ। तब नराम्रो घिनित व्यभिचारको पर्खाल भत्किँदैछ, बुझिस्? परमेश्वरको ज्योति आएको छ, परमेश्वरको आगो उत्रेको छ त्यहाँ। तैँले त नराम्रो घिनित आत्माले यसलाई, यसको परिवारलाई बिगार्न खोज्छस्, तँलाई नर्कमा फ्याँकेको छस्।
मैले बिगारेको छु, बिगारेको छु, बिगारेको छु।
त्यही बिगारेको छस् त, त्यही बिगारेको छस् र त परमेश्वरले गंगा प्र आचार्यसंग जोड्नु भयो त यसलाई प्रेम गर्नुहुन्छ। अनि यसलाई प्रेम गर्नको खातिर जोड्नु भएको, मैले जोडेको हो र मेरो यीशुले जोड्नु भएको? मलाई के थाहा, यसलाई म चिन्दिनँ, म जान्दिनँ। मेरो यीशुले यसलाई प्रेम गर्नुहुन्छ र छुटकाराको लागि जोड्नु भएको। त दुष्ट छल गर्छस्। मलाई माया गर्ने परमेश्वरले मेरा मानिसहरूलाई प्रेम गर्नुहुन्छ। यसलाई पापबाट निकाल्न, यसलाई नराम्रो घिनलाग्दो व्यवहारबाट निकाल्नलाई प्रभुले मलाई जोडेको। अब यसलाई रोग बिमार हालेको त दुष्टले त्यो पनि निकालिदिनुहुन्छ। हेर त्यो पुरा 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 हेर कस्तो जल्दैछ त्यो हृदयहरू, यसको ढोकाहरू बन्द भएको खुल्दैछ। हेर परमेश्वरको आत्मा कसरी उत्रिनु भएको छ, देखिस् मेरो यीशु कति महान हुनुहुन्छ।
यसको बाउलाई मैले पक्रेको छु।
यसको बाबालाई,
यसको बाउलाई,
यसको बाबुलाई पक्रेको छस्, यसको बुढोलाई चाहिँ के गरेको छस् नि?
यसको छोराको शरीरमा घाउ लगाइदिएको छु।
यसको छोरालाई के लाएको छस्?
घाउ।
पुरा लुज गर्दै छोड्दै बास भयो तेरो चरित्र नाटक। जहाँ स्वर्ग उत्रिन्छ, जहाँ यीशु हुनुहुन्छ त्यहाँ अद्भुत चमत्कार हुन्छ। देख्दैनस्? तँलाई थाहा छैन यीशुको मण्डलीलाई बिगार्ने तेरो योजना प्लानहरू सबै बन्द हुन्छ। यिनीहरूको परिवारमा जुन पापले राज्य गरेछ त्यो श्राप र पापहरू अन्त हुनेछ आजदेखि। गंगा प्र आचार्यलाई जोड्ने परमेश्वरले यिनीहरूको जीवनमा उत्तर र कार्य गर्नुहुन्छ, चिन्ह चमत्कार गर्नुहुन्छ र यिनीहरूलाई यसलाई जीवन दिनुहुन्छ र स्वर्गको काम गर्ने छोरी छोरा बनाउनुहुन्छ मेरो यीशुले।
गर्न दिन्न म।
तैँले ओइ छली आत्मा दुष्ट, तैँले अब बन्नु दिन्नस्। अब त परमेश्वरले यसलाई त प्रेम गर्नुहुन्छ। अरू मेरो परमेश्वरको आत्मा त्यहाँ यीशु उत्रिसक्नु भएको छ, स्वर्गका अग्निदूतहरू त्यहाँ आइसक्नु भएको छ। परमेश्वरले त्यत्तिकै जोड्नु भएको छ। भन्या दिन्यास तेरो थुतुनो यीशुले तोड्नुहुन्छ। अब तेरो दिमाग मन बुद्धि कुचलिदिनुहुन्छ। भन्या दिन्यास अभिषेक त जनहरूलाई उल्टो बोल्न तेरो कसले सिकायो त दुष्टलाई? तेरो योजना युक्तिहरू क्रुसबाट सबै बन्द भएको छ। यीशु विजय भएको तँलाई थाहा छैन? यीशुले बनाएको सृष्टि, यीशुको सन्तानलाई तैँले ही ही गर्न पाउँछस्? दुष्ट, लुज गर्दै छिटो
मलाई
लुज गर्दै यसको शरीर पुरा डाउन हो जा, फिनिस, खतम हुन दे, पुरा डाउन, टच, पुरा फायर हुन दे। जिजस, पुरा स्वतन्त्र स्वतन्त्र, पुरा यसको दुखाइहरू सबै अपरेसन भएर पवित्र आत्माले चङ्गाइदिनुहुन्छ। येशू क्रिस्ट महान हुनुहुन्छ। नाटक नगर भन्दैछु, पुरा डाउन हो जा। यसले प्रभुको नाम पुकारेकी चाहिँ यसको त्यो नाममा जीवन छ, उद्धार मुक्ति छ, तँलाई थाहा छैन। छोड्दै छोड्दै अपरेसन हुनेछ पवित्र आत्माद्वारा। कहाँ बिमार हालेछस्, के बिमार हालेको छस्? हेर पवित्र आत्माले कसरी अपरेसन गर्नुहुन्छ आज। बोल्दैनस्? यसको हृदयहरू तोडिँदैछ, हेर यसले यो पापको त्यो ढुङ्गाहरू फोर्नु हुँदैछ मेरो यीशुले। यीशुको वचन क्रियाशील छ। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, कति महान परमेश्वर हुनुहुन्छ। यसलाई यो गल्तीबाट अनि पापबाट बचाउन प्रभु मलाई जोड्नुभयो, तपाईँलाई धन्यवाद। तपाईँको स्तुति होस्। तपाईँ मात्र जिउँदो र महान परमेश्वर हुनुहुन्छ। प्रभु आजदेखि यो उत्तरै उत्तर पाउनेछ। यसको रोग बिमार सबै कष्टहरू क्रुसबाट अन्त गरिदिनु भएछ। यसको पति, यसको बा, यसको ससुरा बाउ, यसको घरपट्टि मलाई थाहा छैन यिनीहरू के कस्तो छ, तर यसले भने म इटरीमा छु भनेर परमेश्वर चिन्ह चमत्कार हुनेछ। आज इटरीमा पवित्र आत्माको हावा उत्रेको छ। जीसस, परमेश्वर यसको साथमा उत्तर बन्नुहुन्छ आजको। ओ हो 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 जिजस, परमेश्वर यसलाई धेरै प्रेम गर्नुहुन्छ। यहाँदेखि उताको समय तपाईँको हातमा राख्छु, उत्तर दिनुहुन्छ, फेरि जोड्नुहुन्छ, अनि तपाईँले यसलाई हृदय दिनुहुन्छ, मन दिनुहुन्छ। आज उत्तर, सपना उत्तर, चङ्गाई छुटकारा उत्तर मिल्नेछ। प्रभु तपाईँले त्यत्तिकै मलाई जोडेको होइन, तपाईँले खास यसलाई प्रेम गर्नुहुन्छ, त्यही भएर जोड्नु भएको। मैले यसलाई चिन्दिनँ, कुन जातिबाट कुन नामबाट तपाईँले बोलाउनु भएको मलाई थाहा छैन, तर मलाई एउटा कुरो थाहा छ, तपाईँ जिउँदो हुनुहुन्छ। म भित्रको शक्ति र अभिषेक त्यसमा उत्रिनेछ र शत्रुका पर्खालहरू तोडिँदैछन्। शत्रु, दुष्ट, अन्धकार, बोक्सी, विद्युत, तन्त्र, मन्त्र, टुनामुना सबै पर्खालहरू भत्किँदैछन्। पवित्र आत्माको शक्ति आगोद्वारा चङ्गाई हुनेछ यीशु तपाईँको नाउँमा, आमेन। के छ सानो नानी, तपाईँ त खतरा रहेछ त त्यहाँ त। अनि के के बिमार अरे?
थाइरोइडको यो समस्याहरू थियो,
अरू
घाँटीहरू पुरै पोल्ने, दुख्ने, एकदम पुरै त्यो चर्किने पुरै भएको थियो,
अरू
पेटहरू पनि अनि दुख्ने त्यस्तोहरू हुन्थ्यो।
अरू
अरू त्यो चक्करहरू पुरै चल्ने, त्यो टाउकोहरू पुरै चल्ने त्यस्तोहरू समस्या।
ल, तपाईँको त्यो सबै रोग बिमार निकाल्नुहुन्छ त्यो घरमा। त्यही भएर मैले अघि तपाईँलाई भने, तपाईँलाई बोल्ने बित्तिकै तपाईँको बुढालाई देखाउनु भयो। मैले जे जे सोधेको थिएँ नि त्यो तपाईँले लुकाएर लुक्ने कुरा होइन। प्रभुतिर फर्किनु, नत्र भने डाइरेक्ट नर्क छ। युट्युबमा भिडियो हेर्नुहोस् त्यहाँनिर, बुझ्नुभयो नि, डाइरेक्ट नर्क छ। लापरवाही चल्दैन, त्यो लाउरे माया चाउरे पिरती यीशुमा चल्दैन।
प्रभुतिर फर्किने, वचन पढ्ने, अभिषिक्त जनहरूसँग जुट्ने, छिट्टै सेवकाईमा खडा हुने। प्रभुले धेरै धेरै माया गर्नुहुन्छ तपाईँलाई। तपाईँ प्रभुतिर फर्किने, उपास बस्ने, प्रार्थना गर्ने, प्रभुलाई क्षमा माग्ने। अनि बुढा तपाईँको घरमा त्यो दुष्टले गरेको कामहरू मैले सबै थाहा पाएको छ। कहाँबाट कोबाट आयो, कसले के गरेको तपाईँको जीवनमा, कसले भत्काएको तपाईँको बुढामा, तपाईँको बच्चामा, तपाईँको ससुरा बाउमा, त्यो सबै कुराहरू। त्यही भएर मैले बारम्बार तपाईँलाई सोध्दै थिएँ, तपाईँले बताउनु भएन। त्यो अरू जस्तो अगमवक्ता होइन। तपाईँ मदेखि रिसाए पनि प्रभुले तपाईँलाई निचेर फ्याँक्नुहुन्छ। मसँग असल भएर जुटे पनि तपाईँले परमेश्वरलाई देख्नुहुन्छ। म त्यस्तो ग्यारेन्टीवाला सेवाकाई गर्ने व्यक्ति हो, बुझ्नुभयो? त्यही भएर युट्युबमा हेर्ने, प्रभुतिर फर्केर असल हुने, आफ्नो गाउँको रहेछ, राम्रो कुरा हो, जुटेर मजाले प्रभुको सेवकाई गर्ने। अहिले हेर्नुहोस्, केही भाग तपाईँलाई निको भएको छ। अब तपाईँको हृदयमा ढुङ्गो बनाइदिएको छ दुष्टले, अलिकति हृदय फोरियो, तपाईँको हृदय कहाँ कस्तो थियो, तपाईँको शरीर कहाँ कस्तो थियो, सबै बताइदिन सक्छु। त्यस्तो पनि हुन्छ प्रभुको जन भएर। त्यो के भन्छ, तपाईँको बुढा र तपाईँमा शान्ति छैन, त्यो सबै कुरा तपाईँले र तपाईँको बुढाले होइन, तपाईँकै घरभित्र अन्धकारको यस्तो नराम्रो गरी दारा किटेर बस। तपाईँको घरभित्र सङ्गति हुनुपर्छ। तपाईँको चर्चमा जानुहुन्छ कि हुन्न?
जान्छु।
चर्चमा जाने मान्छे यस्तै हुन्छन्। अनि प्रभुको छोरी भएपछि प्रभुमा उपास प्रार्थना गरेर असल हुने, जन्मको विश्वासी। अरे हे प्रभु, हामी त हिजो अस्तिको, अब चाहिँ प्रभुमा रहेर सेवक आए गर्ने है।